दिदीबहिनी तथा दाजुभाइहरू, तपाईहरुलाई थाहा छ देशको परिस्थिति आज सामान्य अवस्थामा छैन। मैले जहाँ जाँदा र जहिले पनि भनेको छु, देशको अवस्था हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य छैन। हामीले यसो सामान्य हिसाबले हेऱ्यौँ भने ठिकै चलेको जस्तो देख्छौँ, कहीँ केही बिग्रिहालेको भत्किहालेको जस्तो देखिँदैन। तर आज त्यस्तो सामान्य अवस्था होइन। आज भ्रष्टाचार कुन रूपले बढेर गएको छ, महँगी कुन रूपले बढेर गएको छ, त्यसको बारेमा मैले भन्नै पर्दैन। हरेक विषयमा आज दलीयकरण भएर गएको, हरेक विषयहरूमा राजनैतिक हस्तक्षेप बढेर गएको, जसको कारण मैले भृकुटी मण्डपमा पनि काङ्ग्रेसको महाधिवेशनमा पनि भनेको थिएँ, आज अदालत अदालत जस्तो छैन, संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन भनेर भनेको थिएँ। आज अदालतको हालत के रहेछ भन्ने कुरा त प्रधान न्यायाधीश आफैले भनिराख्नु भएको छ, तपाईँहरू सबले सुनिराख्नु भएको छ। भनेपछि देश कतातर्फ गइराखेको छ तपाईँहरू सबले देख्नु भएको छ। तर देश त्यति मात्र होइन, त्योभन्दा अझ गम्भीर खतरनाक बाटोतर्फ गइराखेको छ। अर्थतन्त्रको कुरा मात्रै होइन, आज राजनैतिक हस्तक्षेपको कुरा मात्र होइन, आज देशमा वैदेशिक हस्तक्षेप चाहिँ अत्यन्त महत्त्वपूर्ण र गम्भीर ढङ्गले अगाडि बढिराखेको छ। नेपालको प्रधानमन्त्री को हुनुपर्ने, नेपालको मन्त्री को हुनुपर्ने र आउने चुनावमा कुन पार्टीहरूको गठबन्धन बन्नुपर्ने र कुन पार्टीहरू मिलेर चुनाव जित्नुपर्ने भन्ने कुरा विदेशीहरूको चासोको विषय बन्दै गएको छ। नेपालको राजनैतिक दलहरू नेपाली जनताको विश्वास लिएर चुनाव जित्छु भन्ने होइन, त्योभन्दा अगाडि विदेशीहरूको आशीर्वाद लिनुपर्छ भन्ने दौडमा लागेका छन्। आज नेपालको ऐन कानुनहरू कसरी बन्नुपर्ने, कस्तो बन्नुपर्ने भन्ने कुरा नेपाली जनता र नेपालको संसदले होइन, विदेशीहरूले भनिदिनु पर्ने, विदेशीहरूले अराइदिनु पर्ने र विदेशीहरूले भनेको ढाँचामा बन्नुपर्ने ढङ्गले गइराखेको छ। सबैभन्दा खतरनाक कुरा, सबैभन्दा हामी नेपाली जनताले चासो राख्नुपर्ने र चनाखो हुनुपर्ने कुरा नै यही छ कि आज नेपालको निर्णायकत्व विदेशीहरूको हातमा जान लागिराखेको छ। त्यसकारण यही कुरामा राजनैतिक हस्तक्षेप हुने प्रवृत्तिको अन्त्य होला, तर देशै रहेन भने आज त्यो खतरनाक हामीले बिहोरिराखेका छौँ, त्यो खतरनाक परिस्थितिको सामना हामीले गरिराख्नु परेको छ। आज नेपालको निर्णायकत्व विदेशीहरूको हातमा जान लागेको छ। त्यसैले नेपालको निर्णायकत्व नेपाली जनताको हातमै हुनुपर्दछ भन्ने कुरा कायम गर्नको लागि पनि हामीले नेपालमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थापित गरेर नेपाली जनताको बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आउने चुनावमा बलियो पार्टीको रूपमा, अग्रणी पार्टीको रूपमा उभ्याउन जरुरी भएको छ र अपरिहार्य भए पनि भएको हुनाले यो चुनावलाई नेपाली जनताको निर्णायकत्व, नेपालको निर्णायकत्व विदेशीको हातमा सुम्पने दलहरूलाई विस्थापित गर्ने अवसरको रूपमा हामीले उपयोग गर्नुपर्दछ। त्यसकारण आउने चुनावमा काङ्ग्रेस भएर, एमाले, माओवादी भएर, राप्रपा पनि भएर होइन, नेपाली नागरिक भएर, स्वाभिमानी नागरिक भएर आउने चुनावमा राप्रपाको चुनाव चिन्ह हलोलाई साझा चिन्हको रूपमा उपयोग गर्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु। जसले अहिलेको यथास्थितिको अन्त्य चाहनुहुन्छ, काङ्ग्रेस भएर, एमाले भएर, माओवादी भएर पनि अहिलेको परिस्थितिमा चित्त बुझाउनु भएको छैन। देशभित्रै रोजगारीको अवसर सिर्जना होस्, देशभित्र शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयहरू मानिसको अधिकारको रूपमा, नागरिकको अधिकारको रूपमा स्थापित होस्। मानिसले बिमारी भएपछि कुन अस्पताल जाने, कति जग्गा बेचेर उपचार गर्ने भन्ने कुराको चिन्ता लिन नपरोस्। मेरो उपचारको ग्यारेन्टी सरकारले लिएको छ भन्ने कुरा होस्। मानिसले छोराछोरी जन्माएपछि कहाँ पढाउनु पर्ने भन्ने कुराको चिन्ता लिन नपरोस्। पढिसकेपछि हातमा शिक्षा र सिप भएपछि कहाँ मैले काम गर्नु पाउने भन्ने कुराको चिन्ता लिन नपर्ने परिस्थितिको निर्माण होस्। जुन 3 दशकदेखि केही सीमित राजनैतिक दल र तिनका पनि सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा कहिले प्रजातन्त्र भन्छन्, कहिले लोकतन्त्र भन्छन्, कहिले गणतन्त्र भन्छन्, तर प्रजातन्त्र लोकतन्त्रको नाममा एउटा लुटतन्त्र खडा गरिराखेका छन्। त्यसको अन्त्य चाहनुहुन्छ भने त्यो सबको अन्त्य चाहने सबै दाजुभाइ दिदीबहिनीहरूले छातीमा हात राखेर आँखा चिम्म गरेर सोचौँ, आज त्यसको अन्त्य कसैले गर्न सक्छ र त्यसको विकल्पमा नेपालको राजनीतिमा कुनै पार्टी उभिन सक्छ, कुनै नेतृत्व उभिन सक्छ भने त्यो अहिलेको हकमा राष्ट्रिय प्रजातन्त्र पार्टी हो। निर्णय गर्न जरुरी छ। त्यसको लागि म फेरि पनि तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु कि आज नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर काम गर्छु भन्ने संकल्प गर्न चाहन्छु। त्यसकारण देशलाई माया गर्नेहरू, यो भ्रष्टाचारको अन्त्य चाहनेहरू, आफ्नो धर्म संस्कृति सनातन परम्पराको रक्षा चाहनेहरू, नेपाली नेपाली बीचको एकता र समन्वयलाई निरन्तरता दिन चाहनेहरू, यो सद्भाव, यो अनेकता बीचको एकतालाई कायम राख्न चाहनेहरू, आफ्नै जीवनकालमै नेपाल बनेको हेर्न चाहनेहरू सबैले आशाहरू छन्। अहिले ठुला दल हुँ भन्नेहरूको दिक्क लाग्दो व्यवहारबाट तपाईहरू एउटा उन्मुक्ति खोजिराख्नु भएको छ, देशमा एउटा विकल्प खोजिराख्नु भएको छ र त्यो विकल्प यो राष्ट्रिय प्रजातन्त्र पार्टी हुन सक्छ कि, यो राजेन्द्र लिङ्देन भन्ने मान्छे हुन सक्छ कि भनेर तपाईहरूले हेरिराख्नु भएको छ। म आज तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईहरूको विश्वासमा कुनै पनि प्रकारको कुठाराघात हुने छैन, तपाईहरूलाई कुनै पनि प्रकारको धोका राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुने छैन। मैले बारम्बार भनेको छु, थुक्क यो राजेन्द्र पनि चोर रहेछ भन्ने मौका तपाईहरूलाई दिने छैन। हामी फरक ढङ्गले काम गरेर देखाउन चाहन्छौँ। नेपालको राजनीतिमा एउटा संस्कारको राजनीति स्थापना गर्न चाहन्छौँ। भ्रष्टाचार नगरेर पनि राजनीति गर्न सकिन्छ, मन्त्री नखाएर पनि राजनीति गर्न सकिन्छ भन्ने कुरा हामी स्थापित गरेर देखाउन चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी दिनमा पनि सत्तालाई केन्द्रमा राखेर राजनीति गर्ने छैन, देशलाई सधैँ केन्द्रमा, जनताको समस्यालाई सधैँ केन्द्रमा राखेर काम गर्नेछ। त्यसकारण एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्। एकचोटि किन भनिराखेको छु, एकचोटि तपाईँहरूले दिनुभयो भने काम गरेर देखाउने त उसको जिम्मेवारी हो नि। 5 वर्षपछि आउँदाखेरि हाम्रो मुखले होइन, हाम्रो कामले भोट माग्ने परिस्थिति हामी निर्माण गर्छौँ। तर त्यसका बावजुद पनि हामीले हल्दीबारी जित्यौँ। हामीले शिक्षा स्वास्थ्यमा कुन प्रकारको सुधार गरेको छ, पूर्वाधार विकासमा कुन प्रकारको सुधार गरेको छ, त्यहाँ गएर जसले पनि हेर्न सक्छ। आज खानेपानी गुणस्तरीय भएन, खानेपानीको ट्याङ्की हुनु र नहुनुमा केही फरक छैन भनेर हाम्रो यहाँ पूर्ववक्ता मित्र भन्दै हुनुहुन्थ्यो। हाम्रो ठाउँमा खानेपानीको गुणस्तर पनि नाप्न जानु, खानेपानीको गुणस्तर खानेपानी धारा विस्तारको कुरा मात्रै होइन, अहिले खानेपानी 10,000 लिटरसम्म निःशुल्क पनि गरिसक्यो हल्दीबारी गाउँपालिकाले। त्यसकारण हामी फरक ढङ्गले काम गर्न चाहन्छौँ, हामी यो देशैभरि गर्न चाहन्छौँ। बात बिना पनि देश चलाउन सकिन्छ, त्यो अठोट लिएर हिँडेका छौँ। त्यसकारण हामी परराष्ट्र मामलामा पनि, विदेशीहरूसँगको सम्बन्धको मामलामा पनि बडो स्पष्ट छौँ। हामीले कुनै देशको विरोध गर्नुपर्छ भन्ने छैन, कुनै देशको समर्थन गर्नुपर्छ भन्ने छैन। परराष्ट्र मामलामा जसरी विगतदेखि असंलग्न, पञ्चशील र तटस्थताका हाम्रा सिद्धान्तहरू थिए, त्यसलाई परिपालना गरेर जाने र हरेक देशसँग मित्रता स्वीकार्य छ, हस्तक्षेप स्वीकार्य छैन भनेर हामी अगाडि जान सक्छौँ। तर अहिलेका ठुला हुन् भन्ने पार्टीहरू विदेशीहरूको सहयोग बिना त प्रधानमन्त्री हुन सकिँदैन, विदेशीको सहयोग बिना त भइयो भने पनि टिक्न सकिँदैन। त्यस कारणले जनताभन्दा पहिले विदेशीलाई खुसी पार्नुपर्छ भनेर कुदिराखेका छन् र अहिले उनीहरूको हस्तक्षेप कुन ढङ्गले बढेर गएको छ तपाईँहरूले देख्नु भएको छ। त्यसैले एकचोटि यो गलत परम्परा अथवा 3 दशकदेखि केही सीमित राजनैतिक दलहरूले देश र देशवासीलाई जुन बन्धक बनाइराखेका छन् र जुन चक्रव्यूहभित्र हुनेका छन् त्यसभित्रबाट देश र जनतालाई मुक्त गर्नको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा मतदान गर्न म तपाईहरु सबलाई आग्रह गर्छु। र फेरि पनि तपाईहरुलाई दोहोऱ्याएर भन्छु कि तपाईहरुको विश्वासमा कुनै पनि प्रकारको कुठाराघात हुने छैन, कुनै पनि प्रकारको धोका हुने छैन। यो राजेन्द्र लिङ्देन भन्ने मान्छे पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हो। तपाईहरुलाई धोका दिन, देशलाई धोका दिन फर्केर आएको मान्छे होइन। देशको सेवा गर्न, तपाईहरुको अनुहारमा हाँसो र खुसी ल्याउन फर्केर आएको मान्छे हो। तपाईहरु ढुक्क भएर आफू मात्र होइन, आफ्ना नाता गोता आफन्त अरू सबैलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुन आग्रह गर्नुहोस्। तपाईहरु आजैबाट क्रियाशील बन्नुहोस्। जो साथीहरू थाहा पायो होइन त, काठमाडौँको मान्छेले बालेनले के के नगरेर देखाएर दिएको हो र? होइन। अब भोलि राम्रो गरून्, मेरो शुभकामना छ। हर्क साम्पाङले के के नगरेको देखा हेरेर मान्छेले दिएका हुन्? होइन। भोलि उनले राम्रो गरून्, मेरो शुभकामना छ। जनताले उनलाई किन भोट दिए भन्दाखेरि पटक पटक परीक्षामा फेल भएको भ्रष्ट यो काङ्ग्रेस कम्युनिस्टहरूलाई भोट दिनुभन्दा त यो स्वतन्त्रलाई दिन्छु भनेर दिएको न हो। त्यस कारणले त्यसै गरी यो आउने चुनावमा पनि काङ्ग्रेस एमालेलाई भोट गन्दा मात्रै थाहा पाउने गरी भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँड्छु भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिनु पर्यो। यो कुरा हाम्रो साथीहरूले काङ्ग्रेस छोड्न नसक्ने, एमाले छोड्न नसक्ने, माओवादी छोड्न नसक्ने साथीहरूलाई आग्रह गर्नु पर्यो। मधेस केन्द्रित राजनैतिक दलहरू पनि छन् जसले निरन्तर रूपमा मधेस उपेक्षामा पर्यो भनेर भन्छ, तर यो परिवर्तन भएको केही वर्षमै 42 जनाले मन्त्री हुने मौका पाए। मधेस केन्द्रित राजनीतिक दलको नेता हुँ भन्ने नेताहरू मध्येका कतिले 6 चोटिसम्म मन्त्री हुने मौका पाए। प्रधानमन्त्री बाहेक उप प्रधानमन्त्री, रक्षा मन्त्री, परराष्ट्र मन्त्री, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री भएका सबै मन्त्रालयको मन्त्री हुने मौका पाए। उनीहरूले मधेसी जनताको लागि कुनै उल्लेख्य काम गरेको कहीँ भेट्नु भएको छ? मौका पाउँदा केही नगर्ने मात्र होइन, मधेस आन्दोलनको नाममा जीवन गुमाउने 63 जना युवाहरूको लागि के गरे? आफू मात्रै मोटाउने काम गरे। त्यसकारणले कुनै एउटा क्षेत्रको, कुनै जातको कुरा होइन, समग्र देशको कुरा गरेर आउने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि सबैको साथ सहयोगको लागि फेरि पनि म दोहोऱ्याएर अपिल गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै क्षेत्र, कुनै